श्री हिमालय माध्यमिक विद्यालयमा शुक्रबारे कार्यक्रम अन्तर्गत वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई सौभाग्यशाली ठानेको छु। मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ स्वदेशमा युवा, देश विकासमा सेवा। अब मेरा भनाइहरू राख्ने म अनुमति चाहन्छु। सभापति महोदय, म पहिला त युवा भनेको के हो त्यसको परिचयबाट जान्न चाहन्छु। 16 वर्ष नागेको र 40 वर्ष ननागेको सम्पूर्ण व्यक्तिहरूलाई नै युवा भनिन्छ। नेपालको कुल जनसङ्ख्या मध्ये 42.56% युवा रहेका छन्, तर 4 लाख युवाहरू वर्षेनी विदेश पलायन हुने गरेका छन्। युवा देशका कर्णधार हुन्, देशका महान हस्ती हुन्। युवा सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र सांस्कृतिकका रूपान्तरणका अग्रदूत तथा परिवर्तनका खानी हुन्। नेपालमा राजनीतिक सत्ता सङ्घर्षको कारणले नै रोजगारको उपायहरू नभएको र युवाहरू विदेशी पर्ने बाध्य नै भएको छ। रोजगारका लागि होस् या अध्ययनका लागि युवाहरू विदेशी पर्ने अवस्था नै भएको छ। आफ्नो भविष्य आर्थिक रूपले समृद्ध बनाउन युवाहरू विदेशी भूमिमा जसोसुकै कडा परिश्रम गर्न पनि तयार रहेका छन्। विदेश पलायन हुन रोकी स्वदेशमै रोजगार स्वदेशमा युवाहरूलाई अडाउन सकियो भने मात्र देशले मुहान फेर्नेछ, देश विकासतर्फ लम्किनेछ। सभापति महोदय, विकसित देशका इतिहासका पाना पल्टाएर हेर्ने हो भने युवा शक्ति नै देश विकास तथा समृद्धिको मुहान हुन् भन्ने स्पष्ट हुन्छ। तर नेपालमा कुन युवाले के विकास गर्ने? हरेक युवाहरू आफ्नो जीवन निर्वाह गर्न विदेशमै पलायन हुने गरेका छन्। 21औं शताब्दीमा आएर नेपाल स्वदेशमा बस्ने भन्दै विदेश जाने युवाहरूको जनसङ्ख्या बढ्दै गएको छ। गाउँमा कुनै व्यक्तिको मृत्यु हुँदा उनको लास बोकेर आरीघाटसम्म जाने कुनै युवाहरू नै छैनन्। मुनालाई छाडेर वैदेशिक रोजगारीका लागि गएका युवाहरू अझै पनि देश फर्किएका छैनन्। सभापति महोदय, म महान कवि लक्ष्मीप्रसाद देवकोटाको एक भनाइलाई जोड्न चाहन्छु। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेच्दा आनन्दी मनले। अर्थात् अर्को देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ, जे छ त्यसैमा रमाउनु पर्छ र जे जस्तो छ त्यसैमा केही खानुपर्छ र अब युवाहरू देश विकासमा लाग्नुपर्छ। अब देश विकासमा आवश्यकता छ त केवल युवाकै अनुसन्धानको, उद्यमशीलताको र सृजनशीलताको र युवाकै नेतृत्वको। जीवनको पुरै ऊर्जाशील र सम्भावना बोकेका युवाहरूलाई उनीहरूको दक्षता र अग्रसरतालाई ध्यान दिई उनीहरूलाई व्यावहारिक तथा प्राविधिक शिक्षा प्रदान गर्ने, युवा जनशक्तिकै माग अनुसारको शिक्षा प्रदान गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने गर्नुपर्छ। तर राष्ट्रले गर्नुपर्दछ, स्वदेशमै रोजगारी युवाहरूलाई स्वदेशमै अडाउनु पर्दछ र युवाहरूलाई सम्मान गर्नुपर्दछ। सभापति महोदय, गौतम बुद्धले भनेका छन्, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो र सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति हो। र नेल्सन मण्डेलाले पनि भनेका छन्, सपना देख्ने मान्छे विजेता हुन्छ र जहाँ अप्ठ्यारो हुन्छ त्यही अवसर हुन्छ। अर्थात् अब युवाले यही देशमा सपना देख्नुपर्छ, जे छ त्यसैमा सन्तुष्टि जनाउनुपर्छ, देश विकासमा लाग्नुपर्छ। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने अब सरकारले देशमै रोजगारीको सिर्जना अवसर गर्नुपर्छ र रोजगारीको सिर्जना अवसर गर्दा कुनै युवाहरू विदेश पलायन हुनु पर्दैन र उनीहरू विदेशमै अडिन सक्छन् र देश विकासमा युवाको भूमिका हुन्छ। देश विकासमा युवाको भूमिका हुन्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।